नमस्कार, अखबार दैनिकको खबर अपडेट न्युज बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यदि तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला र तपाईँले हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला र हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। धादिङ बस दुर्घटनामा 8 जनाको ज्यान गयो, 14 जनालाई थप उपचारका लागि काठमाडौँ लगियो। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड न्युयोर्क जाने मन्त्री परिषदद्वारा भ्रमण स्वीकृत। स्कुलभित्र पसेको भैँसी डाट प्रयोग गरी नियन्त्रणमा लिइयो। सुन तस्करीको छानबिन गर्न अर्को महिना जाँचबुझ आयोग गठन हुने। साउनमै घट्यो वैदेशिक व्यापार, आयात निर्यात दुवै गिरावट। बबरमलमा निर्वाचनले पनि फिर्ता माग्यो कार्यालय। वीर अस्पतालका निर्देशकले कर्मचारीमाथि गरेको दुर्व्यवहारप्रति आपत्ति। भारतले कर लगाएपछि प्याजको आयात रोकियो, रित्तिए कालोमाटीका गोदाम। तालाबन्दीले सुदूरपश्चिम विश्वविद्यालयको कामकाजमा प्रभावित। गायक स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान। एनओसी नलिइकन भारतीय सीमा नाकाका शिक्षालयमा नर्सिङ पढ्न गए मान्यता नपाउने। रकम अभावले शहीदको सम्झनामा निर्माणाधीन पुस्तकालय अल्पत्र। कोशीका मुख्यमन्त्रीको विश्वासको मत विरुद्ध रिट लिएर एमाले नेताहरू सर्वोच्चमा। पर्यटन मन्त्री सुदन किराँतीलाई प्रीतिशोक, प्रधानमन्त्रीबाट श्रद्धाञ्जली। भारतको मिजोरममा निर्माणाधीन पुल भत्किँदा 17 जनाको मृत्यु। बाढीले पुल भगाएपछि टेम्के मयुङका स्थानीयको जनजीवन कष्टकर। बेनी जोमसोम सडक खण्ड 5 दिनपछि खुल्यो। ललितपुर महानगरले जडान गर्यो चक्रपथ बाहिर स्मार्ट स्ट्रिट लाइट। 5 थरमा बलात्कार आरोपमा एकजना पक्राउ। एन्फाको साधारण सभा भौतिक उपस्थितिमा गराउन माग। लगातार दोस्रो दिन पनि बढ्यो नेप्से हाइड्रो पावरमा लगानीकर्ताको आकर्षण। अमेरिकी राजदूत थम्सन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता। र नेपालले कुवेतलाई 34 रनले हरायो, 90 रन पनि बनाउन सकेन। अब समाचार विस्तारमा। काठमाडौँबाट पोखराका लागि छुटेको बस धादिङको त्रिशुली नदीमा खस्दा 8 जनाको ज्यान गएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। दुर्घटनास्थलबाट 24 जनाको उद्धार गरिएकोमा 8 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी सन् जयसवालले जानकारी दिनुभयो। घाइते 16 जना मध्ये 14 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको र 2 जनाको स्थानीय स्वास्थ्य संस्थामै उपचार भइरहेको उहाँले बताउनुभयो। ज्यान गुमाउने मध्ये 2 जना महिला र 6 जना पुरुष छन्। गाडीमा कति यात्रु थिए भन्ने खुलेको छैन। गाडीका चालक तथा सहचालकको अवस्था पनि थाहा नभएको डीएसपी जयसवालले जानकारी दिनुभयो। नेपाल सरकार मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको न्युयोर्क भ्रमणलाई स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन न्युयोर्क जान लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्वीकृति प्रदान गरेको सरकारी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यो निर्णयसँगै प्रधानमन्त्री प्रचण्ड नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दा न्युयोर्क जान बाटो खुलेको छ। यही भदौ अन्तिम साता प्रधानमन्त्री प्रचण्ड राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जान लागेका हुन्। सेप्टेम्बर 10 देखि अमेरिकाको न्युयोर्कमा महासभा हुँदैछ। बुद्धनगर स्थित एक स्कुलभित्र पसेको भैँसीलाई डाट प्रयोग गरी नियन्त्रणमा लिएको छ। डिभिजन वन कार्यालयको प्रविधि टोलीले डाट प्रयोग गरेपछि ज्ञान निकेतन स्कुलभित्र प्रवेश गरेको भैँसी बेहोस भएको थियो। उक्त भैँसीलाई वन र सुरक्षाकर्मी सहित टोलीले नियन्त्रणमा लिएको हो। बुद्धनगर र शङ्खमूल क्षेत्रमा बुधबार बिहान अनियन्त्रित अवस्थामा हिँडेको भैँसीले आक्रमण गर्न सक्ने डरले स्थानीय आतंकित थिए। उक्त भैँसी गल्ली गल्ली चाहर्दै ज्ञान निकेतन स्कुलभित्र प्रवेश गरेर ग्यारेजमा बसेको थियो। भैँसीले क्षति पुर्याउन सक्ने भएकाले बुधबार बिहानभर सशस्त्र नेपाली प्रहरीको टोलीले निगरानी गरेको थियो। उक्त भैँसी स्कुलको ग्यारेजभित्र प्रवेश गरेर बसेपछि नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाको टोलीले डिभिजन वन कार्यालयको टोलीलाई खबर गरेको थियो। त्यसपछि भेटनेरी डाक्टर सहित वन अधिकृत टोली विद्यालय परिसरमा पुगेको थियो। यसअघि काठमाडौँ उपत्यकाका बस्तीहरूमा प्रवेश गर्ने चितुवाहरूलाई पनि यही टोलीले नियन्त्रणमा लिने गरेको थियो।
संसदमा रहेका प्रमुख दलहरूबीच अहिलेसम्म भएका सुन तस्करीको छानबिन र अध्ययन गर्न जाँचबुझ आयोग गठन गर्ने सहमति भएको छ। सहमति अनुसार 2 साउनमा ब्रेकसुमा लुकाएर ल्याएको 60 किलो सुनभन्दा बढी सुन तस्करीबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सके लगत्तै सरकारले जाँचबुझ आयोग बनाउनेछ। सुन तस्करीमा भइरहेको अनुसन्धानमाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी नेकपा एमाले 10 साउनदेखि संसद अवरुद्ध गर्दै आएको छ। सुरुमा गृह र अर्थमन्त्रीमाथि प्रश्न उठाएको एमाले पछिल्लो समय जाँचबुझ आयोगलाई शर्त बनायो। तर एमाले संसद अवरोध गर्दै आएको करिब एक महिनापछि दलहरूबीच 60 किलो भन्दा बढी सुन तस्करीमा सीआईबीले अनुसन्धान सके लगत्तै आयोग बनाउने सहमति भएको छ। संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरूबीच भएको सहमतिको पहिलो बुँदामा भनिएको छ, केन्द्रीय अनुसन्धान ब्युरोले निष्कर्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजना गर्नेछ। साथै इलेक्ट्रिक सिगरेट भेषमा राखेर ल्याइएको सुन, ब्रेकसुमा लुकाएर ल्याइएको सुन लगायतका सुन तस्करीको छानबिन अनुसन्धानबारे अध्ययन गर्ने र संरचनागत तथा कानुनी सुधारका लागि सुझाव दिने गरी जाँचबुझ आयोग बनाउने सहमति पनि भएको छ। सहमतिमा भनिएको छ, जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6 महिना 5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। एमाले प्रमुख सचेतक पदम गिरीले 2 साउनमा बरामद भएको सुनबारे सीआईबीले अनुसन्धान सकेर मुद्दा अघि बढाए लगत्तै आयोग बनाउने सहमति भएको बताएका छन्। चालु आर्थिक वर्ष आव 2080-81 को पहिलो महिनामै वैदेशिक व्यापारमा गिरावट आएको छ। भन्सार विभाग अनुसार साउनमा 1 खर्ब 29 अर्ब 23 करोडको वस्तु आयात भएको छ। यो गत आवको यसै महिनाको तुलनामा 1.56% कम हो। गत वर्ष साउनमा 1 खर्ब 31 अर्ब रुपियाँको वस्तु आयात भएको थियो। यही महिनामा निर्यात 8.65%को गिरावट आएर 13 अर्ब 52 करोड रुपियाँमा सीमित भएको छ। अघिल्लो आवको पहिलो महिनामा 14 अर्ब 80 करोड रुपियाँको निर्यात भएको थियो। आयात र निर्यात दुवैमा आएको गिरावटले समग्र वैदेशिक व्यापार तथा व्यापार घाटा समेत घटेको छ। साउनमा कुनै वैदेशिक व्यापारको आकार 1 खर्ब 42 अर्ब 76 करोड रुपियाँ कायम भएको छ। यो गत आवको यसै महिनाको तुलनामा 2.28% कम हो। सो आवको साउनमा 1 खर्ब 43 अर्ब रुपियाँको वैदेशिक व्यापार भएको थियो। साउनमा व्यापार घाटा 1 खर्ब 15 अर्ब 71 करोड रुपियाँ भएको छ। नेपालको वैदेशिक व्यापारमा निर्यातको हिस्सा 9.48% र आयातको हिस्सा 90.52% रहेको छ। साउनमा गत आवको तुलनामा निर्यातको हिस्सा फुस्किएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले पनि बबरमहल दरबारमा विगतमा आफूले प्रयोग गरेको कार्यालय फिर्ता मागेको छ। हालै प्रबलीकरण रेट्रोफिटिङ सकिएको बबरमहल प्रयोगको विषयमा महालेखा परीक्षकको कार्यालय र सडक विभाग बीच विवाद भइरहेको बेला जिल्ला निर्वाचन कार्यालयले पनि विगतमा आफ्नो स्वामित्वमा रहेको भाग फिर्ता मागेको हो। करिब 22 रोपनी क्षेत्रफलमा बनेको करिब 300 भन्दा बढी कक्ष रहेको बबरमहल दरबारमा महालेखा परीक्षकको कार्यालयले करिब 30वटा कक्षमा आफ्ना निर्देशनालय राख्न खोजेपछि विवाद छ। महालेखालाई रोक्न प्रबलीकरण नसकिँदै सडक विभागले बुधबारदेखि आफ्नो कार्यालयका सामान हतार हतार सारिरहेको छ। यस्तै अवस्थामा जिल्ला निर्वाचन कार्यालयले पनि आफूले प्रबलीकरण सुरु हुनुभन्दा अघि प्रयोग गरिरहेको भागमा फर्किन प्रयत्न थालेको छ। सडक विभागबाट असहयोग भएपछि जिल्ला निर्वाचन कार्यालयले निर्वाचन आयोग, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयदेखि सहरी विकास तथा भवन निर्माण विभागसम्मको साथ खोजेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले रेडियोलोजी विभागमा कार्यरत रेडियोग्राफी निरीक्षक द्वारिका यादवमाथि गरेको दुर्व्यवहार विरुद्ध कर्मचारीले विरोध जनाएका छन्। निर्देशक पौडेलमाथि कारबाहीको माग गर्दै मधेस स्वास्थ्य कर्मी फोरम नेपाल, नेपाल रेडियोलोजिकल सोसाइटी नेपाल, मधेसी निजामती कर्मचारी मञ्च लगायतले विज्ञप्ति जारी गरेका छन्। साउन 32 गते निर्देशक पौडेलले वीर अस्पतालको सिटी स्क्यान कार्यकक्ष नजिकै आफूमाथि हातपात गरी अपशब्द प्रयोग गरेको दावी द्वारिका यादवले गरेका छन्। ड्युटीको समयमा बिरामीलाई अस्पतालको फार्मेसीमा उपलब्ध नरहेको अल्ट्राभिट 370 mg बाहिरबाट किनेर ल्याउन भनेको न्युमा निर्देशक पौडेलले आफूलाई गाली गलौज गर्नुको साथै बिरामीकै अगाडि हातपात गरेको यादवको आरोप छ। निर्देशक पौडेलमाथि प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालय, मधेसी आयोग लगायतका ठाउँमा समेत उजुरी गरेको बताउँदै उनले हालसम्म सम्बन्धित निकायबाट व्यवस्था गरिएको बताएका छन्। तर निर्देशक पौडेलले आफू द्वारिकामाथि कुनै प्रकारको दुर्व्यवहार तथा हातपात नगरेको दावी गरेका छन्।
भारतले प्याज निर्यातमा 40% महसुल लगाएपछि व्यापारीले प्याज आयात रोकेका छन्। आयात रोकेपछि कालीमाटी लगायतका मुख्य बजारमा प्याज अभाव भएको छ। भदौ 11 गते भारतले आफ्नो मुलुकबाट निर्यात हुने प्याजमा 40% भन्सार महसुल लगाउने निर्णय गरेको थियो। त्यसयता शनिबार र आइतबार प्याजको छिटपुट मात्रै कारोबार भए पनि सोमबारदेखि भने आयात र बिक्री नै ठप्प भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। बजारमा भएका सबै पसलमा प्याज सकिएको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताएका छन्। बजारमा 80वटा आलु प्याजका पसल छन्। श्रेष्ठले भने सबै पसलमा प्याज सकिएको छ। प्याज नभएपछि मूल्य तोक्ने कुरै भएन। कालीमाटी र काठमाडौँलाई आधार बनाएर आलु प्याजको कारोबार गर्ने व्यापारीहरूले भने भारतले निर्यात कर लगाएपछि उत्तिकै व्यापारीहरूले प्याजको बिक्री गरेको दावी गरेका छन्। एक्कासी आएको नीतिका कारण उनीहरू अन्यलमा हुँदा निर्यातकर्ताहरूले प्याज नै नपठाएको आलु प्याज व्यवसायी संघका महासचिव प्रकाश गजुरेलले बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय 38 दिनदेखि बन्द छ भने परीक्षा नियन्त्रण र तह नियन्त्रकको कार्यालयमा 22 दिनदेखि तालाबन्दी छ। केन्द्रीय कार्यालयमा राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले पदाधिकारी र प्राध्यापक नियुक्तिमा राजनीतिक भागभण्डा अन्त्य गर्नुपर्ने माग राख्दै तालाबन्दी गरेको हो। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनरा सौभीले पनि समाजशास्त्रको छैटौं सेमेस्टरको परीक्षामा गत वर्षकै प्रश्नपत्र हुबहु दोहोरिएको र भागभण्डामा गरिएका नियुक्ति खारेजको माग गर्दै तालाबन्दी गरेको हो। 38 दिनदेखिको तालाबन्दीले विश्वविद्यालयका कामकाज प्रभावित भएका छन्। विश्वविद्यालयको कार्यकारी परिषदद्वारा विभिन्न आङ्गिक क्याम्पस तथा केन्द्रीय विभागमा रिक्त रहेको क्याम्पस प्रमुख र विभाग प्रमुखको विषयलाई लिएर विद्यार्थी संगठनले तालाबन्दी गरेको विद्यालय प्रशासनले जनाएको छ। एमाले निकट अनेरा सौभीले सहमतिमा ताला खोले पनि अरू विद्यार्थी संगठनको ताला हालसम्म खोल्न नसकेको विश्वविद्यालयका सूचना अधिकारी सन्तोष विष्टले जानकारी दिएका छन्। सरकारले गायक स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गरेको छ। बुधबार बिहान बसेको मन्त्री परिषदको बैठकले गायक स्वर्गीय टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। साङ्गीतिक क्षेत्रमा जेभी टुहुरेका नामले प्रसिद्ध जुठबहादुर खड्कीले सानैदेखि गीत गाउन थाल्नु भएको थियो। कम्युनिस्ट विचारधारासँग नजिक हुँदै गए पनि उहाँले जनवादी गीत गाउन थाल्नु भएको हो। टुहुरेको आमा दिदी बहिनी हो, कति वर्षौ दाइ भाइ आदि खोलेले बसाई हिँड्नेको तातीले रातको अनिदो लगायत थुप्रै चर्चित गीतहरू छन्। उहाँको 2 वर्ष अघि निधन भएको थियो। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिकन भारतको सीमा क्षेत्रमा सञ्चालित विद्यालयमा अध्ययन गर्ने नेपाली नर्सिङ विद्यार्थीको शैक्षिक प्रमाणपत्रले मान्यता नपाउने भएको छ। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिकन सीमा क्षेत्रमा नर्सिङ पढ्न गएका नेपाली विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्रले मान्यता नपाउने भएको हो। चिकित्सा शिक्षा आयोगका सदस्य सचिव कृष्णप्रसाद काप्रीले भारतीय सीमा क्षेत्रमा नर्सिङ पढ्न जाने नेपाली विद्यार्थीले अनिवार्य एनओसी लिएर मात्रै जानुपर्ने बताउनुभयो। अहिले नेपाली विद्यार्थीहरू नर्सिङ अध्ययनका लागि नेपालको सीमा क्षेत्रमा सञ्चालित कलेजमा जाने गरेका छन्। चिकित्सा शिक्षा आयोगका सदस्य सचिव काप्रीले सम्बद्ध निकायले सूचना मार्फत विद्यार्थीलाई जानकारी गराउनु पर्ने जोड दिनुभयो। साथै उहाँले देश बाहिर अध्ययन गर्न कति विद्यार्थी गएका छन् भन्ने बारेमा तथ्याङ्क अध्ययन गरिरहेकोमा पनि जोड दिनुभयो। उहाँले नियमकारी निकायको प्रभावकारिता नदेखिँदा अभिभावक र विद्यार्थी अन्यलमा परेको बताउनुभयो। कर्णाली सरकारले आफ्नो स्थापना दिवस मनाइरहँदा संघीयताका लागि बलिदानी दिने शहीदलाई त्यहाँका राजनैतिक दल र सरकारवाला निकायहरूले बिर्सन थालेका छन्। संघीय संरचना स्थापनार्थ बलिदानी दिएका हरिबहादुर कुँवरको सम्झनामा निर्माणाधीन पुस्तकालयको भवन रकम अभावमा अल्पत्र परेको छ। शहीद हरिबहादुर कुँवर कर्णाली प्रतिष्ठानका सचिव धनबहादुर रोकाएका अनुसार कर्णाली प्रदेश सरकारको सहयोगमा 40 लाख रुपियाँमा 2 किस्तामा पुस्तकालयको काम भएको छ। तर पछिल्लो समयमा रकम व्यवस्थापन नहुँदा भवन निर्माण हुन नसकेको उहाँ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, कामकाज बजेट पनि के भयो थाहा भएन। तातोपानी गाउँपालिका 3 साबिक ताम्ली गाविस 1 निवासी कुँवरको जन्मघर सर्मीमा निर्माणाधीन अवस्थामा रहेको पुस्तकालय अल्पत्र अवस्थामा परेको छ। अल्पत्र शहीद हरिबहादुर बहुउद्देश्य स्मृति पुस्तकालयमा पहिलो तल्ला वाचनालय, दोस्रो तल्ला पुस्तकालय र तेस्रो तल्ला कार्यालय बनाउने गरी डिपिआर तयार पारिएको थियो, जसको लागत 1 करोड 36 लाख रुपियाँ लाग्ने अनुमान गरिएको थियो। शहीदको सम्झनामा सुरु गरिएको पुस्तकालय भवनको विषयमा अहिले जनप्रतिनिधि, राजनीतिक दल कसैको पनि चासो रहेको छैन। कर्णाली प्रदेश सरकारले पनि यो विषयमा ध्यान दिएको छैन। शहीद हरिबहादुर कुँवरका दाजु राजबहादुर कुँवरका अनुसार हरिबहादुरको विषयमा परिवार र निजको शुभचिन्तकले मात्रै नभई राज्यले अपनत्व दिनुपर्ने बताउनुहुन्छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधान मिचेर विश्वासको मत लिएको दावी गर्दै नेकपा एमाले रिट लिएर सर्वोच्च अदालत पुगेको छ। एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की सहितका नेता बुधबार सर्वोच्च अदालत पुगेका हुन्। सोमबार मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाको अध्यक्षता गरिरहेका इसराइल मुन्सरी मत पनि लिएर विश्वासको मत पाएका थिए। विश्वासको मत लिँदा संविधानको उल्लङ्घन भएको दावीसहित रिट लिएर सर्वोच्च पुगेको एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। जबरजस्ती विश्वासको मत पाएको घोषणा गरेकाले प्रदेश सभा नियमावली र संविधानको व्यवस्थालाई विपरीत भएको दावी रिटमा गरिएको छ। भदौ 4 गते दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बोलाएर उपसभामुख सिर्जना दनुवार स्वास्थ्यको कारण देखाउँदै सोही दिन काठमाडौँ गएपछि प्रदेश सभा बैठक अध्यक्ष मण्डलका सदस्य काङ्ग्रेसका प्रदेश सभा सदस्य इसराइल मन्सुरीले सञ्चालन गरेका थिए। मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजनपछि दिएको मत सच्याउने समयमा मन्सुरीले सभा अध्यक्षको आसनमा माओवादी प्रदेश सभा सदस्य गीता तिमिल्सिनालाई बोलाएर मतदान गर्न गएका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई प्रीति शोक परेको छ। मन्त्री किराँतीका बुबा हर्कबहादुर राईको बुधबार बिहान काठमाडौँ वीर अस्पतालमा निधन भएको निजी सचिव डाक्टर डिजन भट्टराईले जानकारी दिए। उनी लामो समयदेखि प्यारालाइसिस सम्बन्धी समस्याबाट पीडित थिए। उनकी आमाको यसअघि नै निधन भइसकेको छ। त्यस्तै प्रधानमन्त्री प्रचण्ड सहित मन्त्रीहरूले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका बुबालाई श्रद्धाञ्जली अर्पण गरेका छन्। मन्त्री निवास पुलचोक पुगेर प्रधानमन्त्री प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, सञ्चार मन्त्री रेखा शर्मा, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, भूमि सुधार मन्त्री रञ्जिता कोइराला लगायतले श्रद्धाञ्जली अर्पण गरेका छन्। श्रद्धाञ्जलीपछि शवलाई हेलिकप्टर मार्फत गृह जिल्ला भोजपुर लगिएको छ। बुबाकै इच्छा अनुसार गाउँमै अन्त्येष्टि गरिएको मन्त्री किराँतीको सचिवालयले जनाएको छ। भारतको पूर्वोत्तर राज्य मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा 17 जनाको मृत्यु भएको छ। मिजोरमका मुख्यमन्त्री जोरामथाङ्गाले दुर्घटनाबारे जानकारी दिँदै कम्तीमा पनि 17 जनाको मृत्यु भएको बताएका छन्। भत्किएको पुलको भग्नावशेषमा अझै धेरै पुरिएको हुन सक्ने आशंका गरिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। मिजोरमका प्रहरी अधिकारीका अनुसार पुल भत्किने बेलामा त्यहाँ 35 देखि 40 जनासम्म कर्मचारी मजदुर कार्यरत थिए। टेङ्के मैयौँ गाउँपालिका 9 स्थित राउटे खोलाको झोलुङ्गे पुल बाढीले बगाएपछि स्थानीयलाई समस्या भएको छ। एक गाउँबाट अर्को गाउँ जोड्ने पुल बाढीले बगाएसँगै स्थानीयको जनजीवन कष्टकर बनेको हो। गत असार 8 गते आएको बाढीले राउटे खोलामा लगाएको ट्रस्ट ब्रिज बगाएपछि आवतजावतमा समस्या भएको स्थानीयवासीले बताएका छन्। पुल बगेपछि त्यहाँका बालबालिका ज्यान जोखिममा राखेर विद्यालय जान बाध्य छन्। राउटे, हिले, रूपा, थुम्की, रु र खानी गाउँका बालबालिकालाई दैनिक विद्यालय आवतजावत समस्या भएको सिंहदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक राजधन राईले जानकारी दिए। खोलामा ज्यान जोखिममा राखेर विद्यार्थी विद्यालय आउनुपर्ने स्थिति छ। बाढीले पुल बगाउँदा जनजीवन प्रभावित भएको छ। उनले भने पुलको कारण बालबालिकालाई विद्यालयसम्म नै आउन कठिन भएको छ। पानी परेको अवस्थामा उनीहरूलाई झनै जोखिम छ। खोलामा चाँडै पुल बनाउन त्यहाँका बासिन्दाले स्थानीय प्रदेश र सङ्घीय सरकारसित माग गरेका छन्। ज्यानलाई जोखिममा राखेर खोला तार्नुपर्ने अवस्था रहेको कक्षा 11 मा पढ्ने छात्र दीपक विष्टले बताएका छन्। खोला तार्दा किताब कपीसँगै कपडा भिज्ने गरेको विष्टको भनाइ छ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 को जथले देवी दुवारी खण्डको सडक 5 दिनपछि सञ्चालन भएको छ। अन्नपूर्ण गाउँपालिकाको जलथले गुइठे, सुकेबार, खामभित्ता लगायतका क्षेत्रमा अविरल वर्षासँगै 50 भन्दा बढी गाउँमा खसेको पहिरोको कारण 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक खण्डमा शनिबारदेखि सिधा यातायात सञ्चालन हुन सकेको थिएन। बेनी जोमसोम कोरोला सडक आयोजनाका प्रमुख जगत प्रजापतिले।
पहिरो पन्छाएर बुधबार बिहान सडक खुलाइएको जानकारी दिए। कालीगण्डकीको कटान, कमजोर भौगोलिक, पानीको उचित व्यवस्थापन नहुनु र शाखा सडकका कारण सिर्जना भएको पहिरोले जलथले दुवानी खण्डको सडक छेदविच्छेद भएको छ। उनले भने, 4 डोजर म लगायत आयोजनाका इन्जिनियर र प्रविधिकहरूको टोली 5 दिनदेखि खटेर सडक खुलाएका छौँ। सडक खुलेपछि जलथले र दाना क्षेत्रमा रोकिएका सवारी साधनहरू गन्तव्यतर्फ लागेका छन्। सडक अवरुद्ध भएपछि दानादेखि नार्च्याङको कापरसम्म इलाम्बे सडकमा कष्टपूर्ण यात्रु पैदल यात्रा गर्न बाध्य भएका थिए। सडक मर्मतका क्रममा गुइठेको भिरबाट खसेको ढुङ्गाले चोट लागेर सडक विभाग डिभिजन अपरेटर नारायण गिरी र सवारी चालक सुभाष कुमाल घाइते भएको आयोजना प्रमुख प्रजापतिले जानकारी दिएका छन्। ललितपुर महानगरपालिकाले चक्रपथ बाहिर पनि स्मार्ट स्ट्रिट लाइट जडान गरेको छ। ललितपुर महानगरको सानो कोठी, धापाखेल, भैँसीपाटी, सानो कोठी, बागमती, खोकना क्षेत्रमा स्मार्ट लाइट जडान गर्ने काम सम्पन्न गरेको हो। त्यस्तै ललितपुर महानगरको वडा नम्बर 28 र 29मा बत्ती जडानको काम सुरु भएको छैन। केही साताभित्र नै बत्ती बाल्ने गरी जडान सुरु भएको महानगरले जनाएको छ। चक्रपथ बाहिरका वडाहरूमा 1400 बत्ती जडान गरिएको नगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिए। ललित महानगरलाई उज्यालो सहर बनाउने अभियान अन्तर्गत यसमा सडक बत्ती जडान गरेका हौँ। यो कामबाट सडक सुरक्षित समेत भएको छ, उनले भने। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा फरक क्षमता भएकी बालिका बलात्कार गरेको आरोप लागेर फरार भएका 50 वर्षीय गङ्गा राईलाई प्रहरीले सदरमुकाम फिदिमबाट पक्राउ गरेको छ। राईले साउन 29 गते बालिका बलात्कार गरी फरार गरेको पीडितका आफन्तले प्रहरीमा जाहेरी दिएका थिए। राईलाई मंगलबार साँझ 5 बजे सदरमुकाम फिदिमबाट पक्राउ गरी पाँचथर जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गरिएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी दिवस कुँवरले जानकारी दिनुभयो। त्यस्तै पाँचथर प्रहरीले नागरिकता कृत्य अभियोगमा पाँचथर जिल्ला अदालतबाट दोषी प्रमाणित भएपछि फरार रहेका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा फिदिम नगरपालिका 14 का मेघबहादुर राई रहेको पाँचथर प्रहरीले जनाएको छ। राई विरुद्ध परेको नागरिकता कृत्य अभियोगको मुद्दामा पाँचथर जिल्ला अदालत 2079 भदौ 16 गते भएको सुनाइ पश्चात भएको फैसलामा दोषी ठहर गर्दै 20,000 रुपियाँ जरिवाना र 1 वर्ष कैद सजाय सुनाइएको थियो। शहीद स्मारक लिग खेल्ने 22 क्लबले अखिल नेपाल फुटबल संघ एन्फाको विशेष साधारण सभा भौतिक उपस्थितिमै गराउन माग गरेका छन्। बुधबार सातदोबाटो स्थित एन्फा मुख्यालयमा पुगेर ए, बी र सी डिभिजन लिगका 32 क्लबमा प्रतिनिधिले कार्यवाहक अध्यक्ष वीरबहादुर खड्का, कार्यवाहक महासचिव अरुण मान श्रेष्ठ जोशी र कोषाध्यक्ष रविन्द्र जोशीलाई संयुक्त ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्। एन्फाको 11 साउनमा बसेको बैठकले भदौ 24 गते विशेष साधारण सभा गर्ने निर्णय गरेको थियो। त्यो साधारण सभा भौतिक उपस्थितिमा र विभिन्न विषयमा सहज छलफल गर्न पाउने गरी आयोजना हुनुपर्ने उनीहरूको माग छ। 11 साउनको बैठकले लेखा परीक्षामा एसएलसी एसोसिएटलाई नियुक्ति गर्ने निर्णय गरिसकेको भन्दै त्यो निर्णयलाई अनुमोदन गर्नका लागि बोलाइएको विशेष साधारण सभाको कुनै औचित्य नभएको पनि उनीहरूले बताएका छन्। शेयर बजारमा लगातार दोस्रो दिन पनि वृद्धि भएको छ। साताको चौथो कारोबारका दिन बुधबार शेयर बजार परिसूची नेप्से 29.47 अङ्कले वृद्धि हुँदा 2045.45 को बिन्दुमा बन्द भएको छ। मंगलबारको तुलनामा नेप्से परिसूची 1.46 प्रतिशतले वृद्धि भएको हो। गत सोमबार 2 महिनापछि 2000 को बिन्दुबाट झरेको नेप्से मंगलबार र बुधबार लगातार दुई कारोबारका दिन बढेको हो। मौद्रिक नीतिपछि निराश लगानीकर्ता 1 भदौदेखि लागू हुने गरी निक्षेपको ब्याज दर बढ्दा थप निराश भएका थिए, जसले गर्दा मौद्रिक नीति सार्वजनिक भएको 7 साउनमा 2227 को बिन्दुसम्म पुगेको नेप्सेमा करिब 230 अङ्कको गिरावट भयो। तर मंगलबारदेखि भने नेप्से पुनः बढ्न सुरु भएको छ। नेप्सेको सबै उपसूचकमा वृद्धि हुँदा हाइड्रोपावर क्षेत्रले सोमबार बजारलाई लिड गरेको छ। हाइड्रोपावर उपसूचक सार्वजनिक 2.74 प्रतिशतले वृद्धि हुँदा जीवन बिमा उपसूची 2.51% र निर्जीवन बिमा उपसूची 2.16 प्रतिशतले बढेको छ। यस्तै ब्याङ्किङ उपसूची पनि 0.75 प्रतिशतले वृद्धि भएको छ। नेप्सेसँगै कारोबार रकम पनि सामान्य बढेको छ। यो साताको लगातार 3 कारोबार दिन 1.5 अर्बबाट तल झरेको कारोबार रकम बुधबार भने बढेर 1.5 अर्ब नागेको छ।
नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। राजदूत थम्सन सभापति रवि लामिछानेलाई भेट्न राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय वनस्थली पुगेका थिए। भेटवार्ताका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य एवं पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, पार्टीको केन्द्रीय सदस्य प्रतिभा रावल लगायतको सहभागिता थियो। रावलले सामाजिक सञ्जाल मार्फत भेटबारे जानकारी दिएको हो। भेटवार्ताका क्रममा मुख्यतया नेपालको आर्थिक विकास र सुशासनका विषयमा छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। भेटमा नेपाली दिनहुँ भागिरहेको भिसा सम्बन्धी समस्याबारे पनि चर्चा भएको थियो। यस समस्याबारे आफू जानकार रहेको र त्यसको समाधान राजदूतावासको उच्च प्राथमिकतामा रहेको राजदूत थम्सनले जानकारी दिएका थिए। र समाचारको अन्त्यमा खेल खबर। चार देश सम्मिलित टी20 श्रृङ्खलामा नेपालले कुवेतलाई 34 रनले हराएको छ। नेपालले दिएको 90 रनको सामान्य लक्ष्य पछ्याएको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 55 रन मात्रै बनाउन सक्यो। कुवेतका लागि जिफा जिलानीले सर्वाधिक 11 रन बनाइन्। बलिङतर्फ नेपाली इन्दु वर्माले 3, खुसी डाङ्गोरले 2 तथा कविता कुँवर, सीता राणा मगर र ईश्वरी विष्टले 1-1 विकेट लिएका थिए। यसअघि मलेसियाको बाइमास ओभलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 89 रन बनाएको थियो। नेपालका लागि इन्दु ब्रह्माले सर्वाधिक 23 रन बनाएकी थिइन्। बलिङतर्फ कुवेतकी मरिमा हेडरले 4 विकेट लिएकी छन्। शनिबारसम्म हुने श्रृङ्खलामा नेपाल सहित घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल्दैछन्। नेपालले बिहिबार घरेलु टोली मलेसियासँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको दुई टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल शनिबार हुनेछ। थप दुई टोलीबीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।